सबैको दिमागमा आउने बार बार किन ओझेलमा पर्यो गोर्खाको पालुङटार? आदरणीय दर्शकवृन्द नमस्ते। गोर्खा जिल्लामा अवस्थित सम्भावनाले भरिएको एउटा सुन्दर उपत्यका हो गोर्खाको पालुङटार। पहाडको काखमा फैलिएको यो उपत्यका गण्डकी प्रदेशकै महत्त्वपूर्ण भूभागमध्ये एक मानिन्छ र आकारका हिसाबले पोखरा पछिकै ठूलो उपत्यकाका रूपमा चिनिन्छ। तिनैतिर हरियाली पहाडले घेरिएको र अगाडि विशाल मर्स्याङ्दी नदी बगिरहेको यो उपत्यकाले प्राकृतिक सुन्दरता मात्र होइन, सभ्यता र सम्भावनाको कथा पनि बोकेको छ। यो उपत्यका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको गाउँसँग समेत जोडिएको क्षेत्र हो। उहाँले कुनै समय पालुङटारलाई गण्डकी प्रदेशको सम्भावित राजधानीको रूपमा प्रस्ताव गरेपछि यो क्षेत्र राष्ट्रिय चर्चामा समेत आएको थियो। पालुङटारको मुटुमा रहेको विशाल पालुङटार ग्राउन्ड यहाँको प्रमुख आकर्षण हो। पञ्चायतकालमा जहाज अवतरण हुने ग्राउन्डको रूपमा चिनिएको यो ठाउँ पछि फुटबल मैदानको रूपमा पनि प्रयोग हुँदै आएको छ। 50 हेक्टर भन्दा बढी क्षेत्रफलमा फैलिएको यो मैदान यति विशाल छ कि यसले गण्डकी प्रदेशकै ध्यान तान्ने क्षमता राख्दछ। इतिहासका पानाहरू पल्टाएर हेर्दा पालुङटार इतिहाससँग जोडिएको ठाउँ हो। इतिहासमा पञ्चायतकाल, विशेष गरी राजा महेन्द्रको शासनकालदेखि नै लमजुङ, मनाङ, तनहुँ र गोर्खा लगायतका जिल्लाहरूमा खाद्यान्न अभाव हुँदा हवाई जहाजबाट खाद्यान्न ल्याएर यही पालुङटारमा झारिन्थ्यो र त्यहाँबाट बोकेर अन्य जिल्लामा पुर्याउने गरिन्थ्यो भन्ने तथ्यले यसको रणनीतिक महत्त्व कति थियो भन्ने कुरा स्पष्ट पार्छ। अर्कोतर्फ पालुङटार माओवादी पालुङटार बैठकका कारण पनि चर्चित रह्यो। द्वन्द्वकाल र शान्तिकालमा भएको उक्त ऐतिहासिक बैठकले राष्ट्रिय राजनीतिमा ठूलो प्रभाव पारेको थियो, जसले पालुङटारलाई केवल भौगोलिक मात्र होइन, राजनीतिक र रणनीतिक हिसाबले पनि निकै महत्त्वपूर्ण बनायो। केही वर्ष अगाडि सार्क राष्ट्रहरूको लगानीमा यहाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने चर्चा भने चलेको थियो, तर क्षेत्रीय राजनीति विशेष गरी भारत र पाकिस्तान बीचको तनावका कारण सार्क निष्क्रिय बन्दै जाँदा त्यो योजना अन्यलमै रह्यो। यद्यपि मध्य पहाडी लोकमार्ग यही क्षेत्र भएर गुर्जिने भएपछि पालुङटार अहिले पनि लमजुङ, मनाङ, गोर्खा र तनहुँको केन्द्रबिन्दुका रूपमा विकसित हुने सम्भावना भने बोकेर उभिएको छ। आज पनि विशाल सम्भावना बोकेको पालुङटार र यसको ऐतिहासिक ग्राउन्ड केही हदसम्म ओझेलमा परेको जस्तै देखिए पनि यसको महत्त्व र भविष्यलाई नजरअन्दाज गर्न सकिँदैन। पालुङटार जहाँ इतिहास छ, राजनीति छ, सम्भावना छ र भविष्य पनि। हस्त दर्शकवृन्द, गोर्खा जिल्लाको विशाल पालुङटार बारे आज मैले भिडियो बनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नमस्ते।